आकस्मिक कक्षमा राखिएकी कविताको अवस्था जान्न आतुर रहेको आशिष बाहिर बसिरहेको थियो। ढोका खोलेर बाहिर निस्किएका एकजना डाक्टरले उसलाई भित्र बोलाए। केही बेरको प्रयासमा कविता होसमा आएकी थिए। आशिष छेउमा गएर उभियो। दुवैका आँखा जुधे। आशिषले आफूलाई हेरिरहेको डाक्टरले बुझे र उसको प्रश्न बुझेर डाक्टरले हिन्दी भाषामा भने, समयमै ल्याउनु भयो, योभन्दा बढी ढिला गरेको भए भन्न सकिन्न थियो। कुनै अप्रिय समाचार सुन्दा यस्तै हुन्छ। अहिलेलाई केही पनि खतरा छैन, आराम गर्न दिनुहोस् र भयानक चोट पर्ने यस्तै अरू कुराहरू छन् भने त्यसबाट बचाउनुहोस्। भोलि बिहान लिएर जान सक्नुहुन्छ। आशिषले भन्यो, एकजना एकदमै रिस उठेको मान्छे आएर सताएछ, जसले उनको हात गुम्नमा बदमासी गरेको थियो। आज त्यही मान्छे आएर जिस्काएछ र उसले त्यसलाई फसाएर बेसरी कुटेर रिसाएपछि यस्तो भएको हो। त्यसो भने ऊबाट टाढा राख्नुहोस् र उसको सम्झना हुने कुराहरू सकेसम्म नगर्नुहोस्। सुझाव दिएर डाक्टर बाहिर निस्किए। आशिषले छेउमा गएर कवितालाई सोध्यो, कस्तो छ अहिले तपाईँलाई? टाउको दुखिरहेको छ। यसो भन्दा कविताको स्वर धोद्रे भएको थियो। के भयो तपाईँको बोली? आशिष छक्क परेर सोध्यो। धेरै कराएछु, स्वरै सुकिएछ चिच्याएर। आशिषले कवितालाई टाउको र अनुहारमा छाम्दै बस्यो। निकै बेर तिनीहरू चुपचाप बसे। आँखा बन्द गरेकी कविताले आँखा खोलेर हेरी र आशिषलाई हेरेर भनी, कतिखेर मलाई यहाँ ल्याउनु भयो? आशिष चुपचाप थियो। कविताले प्रश्नको उत्तर मागी हँ भने। खै कतिखेरदेखि तपाईँ बेहोस हुनुभएको थियो? माथिको घपन खोलेर म भित्र पसेर बल्ल बल्ल तपाईँलाई होसमा ल्याएँ। दोस्रो पटक तपाईँ बेहोस भएको हामीले थाहा पाएनौँ। पछि खाना खान बोलाउँदा उठ्नु भएन। त्यहाँदेखि कति गर्दा पनि तपाईँ होसमा नआएर गाडीमा ल्याएको। भीम खोइ त? भीम उहीँ छ, आउनलाई गाडीमा चढेको थियो, मैले फर्काइदिएँ। के हो के हो, त्यसलाई रुङ्नु पर्यो नि, गाडीमा सँगै ल्याएर टिस्टामा हालिदिनु पर्थ्यो नि। त्यसलाई मारिहाल्नु हुँदैन, अब हेर्नुहोला नि म त्यसलाई कस्तो सजाय दिन्छु। कविताले रिसाएर भने, मेरो हात राम्रो भएको भए म त्यसलाई सिध्याइदिन्थेँ। त्यसले पहिले आएर कम्प्युटरमा एउटा सिडी राख्यो। त्यो सिडी अझै पनि त्यही सिडी रुममै छ, हेर्नुहोला। त्यो देखेपछि त मैले केही देखिनँ। धन्न मलाई दशाले घुमाएर त्यो ढोकाको छेउमा पुर्याएछ र त्यो स्विच अन गर्न भ्याएँ। डाक्टरले भनेको कुरा बिर्सिएर आशिषले जिज्ञासा राख्यो, के थियो सिडीमा? कविताले त्यो सम्झेर बताउने कोसिस गरी। एउटा सिनमा मेरो बुबालाई जेलमा गएर त्यसले के के भनेको थियो। कविता रुन थाले। कतिवटा बाले चाहिँ थुकेका रहेछन्, अर्कोमा चाहिँ लुगा खोलेर बालाई नाङ्गो पारेर। कविता डाको छोडेर रुन थाली। ऊ रिसले एक्कासी रातो र तातो भएर अनुहार बिगारी। दाँत किटेर हात खुट्टा फ्याँकेर उसले सीताराम कुकुर भन्दै कराउन थाली ठुलो स्वरले, तँलाई पख, तँलाई छाड्दिनँ। आशिषले उसलाई सम्हाल्ने कोसिस गर्दै भन्यो, भयो भयो, अहिले चुप लाग्नुहोस्, भयो, पछि कुरा गरौँला। कति गर्दा पनि कविता चुप लागेन। ऊ झन कराएर सीतारामलाई गाली गर्न थाली। आशिषले डाक्टरलाई बोलायो। तिनीहरूको समूह आएर कवितालाई सम्हालेर एउटा केही तरिका लगाए। कविता त्यहीँको त्यहीँ चुप लागे। एकजनाले आशिषलाई तपाईँ एकछिन बाहिर जानुहोस् भनेर बाहिर पठाए। आशिष चिन्तित भएर बाहिर निस्कियो। खानपिन गरिसकेर सफासुग्घर गरेपछि भीमले प्रयासको केही काम गर्नु बाँकी थियो। कविताको समाचारको पनि उसलाई प्रतीक्षा थियो। चिठीको बाकसमा आएका र अरू माध्यमबाट आएका सामग्रीहरूलाई जम्मा गरेर ऊ त्यसलाई अध्ययन गर्न थाल्यो। यसमा आशिषले निरन्तरता दिनुपर्ने एउटा कथा बाहेक सबै सामग्रीहरू प्राप्त भएका थिए। ती सबैलाई टाइप गरिसकेर 2 रातभित्रमा तयार गर्नु थियो। भीमको लागि यो एउटा चुनौतीको काम पनि थियो। भ्याए जति गर्ने हिसाबले ऊ कम्प्युटर खोल्न गयो। एकछिन काम गर्दैमा बिस्तारा मुनि लडेको त्यो मान्छेले ठसठस गरेको थाहा पायो। काम बिर्सिएर भीमले त्यतातिर ध्यान दियो। त्यसले हँ हँ गरेर पीडा प्रकट गर्न थाल्यो। भीम उत्तर सुनिरह्यो। भीमले केही जवाफ नदिई सुनिरह्यो। ऐया साला, हातखुट्टा बाँधेर राखिस्, पख्न, भोलि त हुन दे। भीम छक्क पर्यो। यस्तो बनाएर राख्दा पनि त्यस्तो कुरा गर्छ, आगोमै ढुङ्गा हानिएछ कि के हो? यसको जानकारी कसैले कतैबाट लिइरहेको हुनुपर्छ। तर यसले डर देखाउँदा छोडिदिन्छ कि भनेर त्यसो भनेको पनि हुनसक्छ, भीमले सोच्यो। मुनिबाट त्यसले भन्यो, अहिले आरामले सुत्दै गर्न, तेरो सुताइ त यति नै हो। म तँलाई यहीँ सुती सुती सुताइदिन्छु। यति सजिलै तैँले मलाई जित्ने भए म यहाँ आउने नै थिइनँ। ठुलो स्वरले कराएर त्यसले भन्यो, उठ साला, ओइ ठुटी, तँलाई रातभर कराएर आज म सुत्नै दिन्न। मलाई तिर्खा लाग्यो, पानी खुवाइदे। त्यसको चर्को स्वरले भीमलाई आपत पर्यो। उसले अशेषले भने बमोजिम मुख बन्द गरिदिएको थिएन। यो स्वर कसैले सुनेर आउन सक्छ भन्ने शङ्का भयो। भीमले टेप तयार गरेर त्यो मान्छेको पेन्टमा समातेर बाहिर तान्यो। पछिल्तिर फर्काएर बाँधिएका हात र खुट्टा जोडिन आँटेका थिए। त्यसको वास्तविक अनुहार नचिनिने भएको थियो। हातमा बगेको रगत जमेको थियो। अनुहार र गाला सुनिएर आँखा छोपिएका थिए। भीमले त्यसलाई बाँधेको डोरी जाँच्यो, केही पनि फरक भएको थिएन। टेप लिएर त्यसको मुख बन्द गर्न खोज्दा त्यसले कराएर पानी दे भनेर थर्कायो। भीमले पानी पिलाइदियो। एक गिलास पानी पिएर त्यसले फेरि पनि पानी माग्यो। भीमले अर्को गिलास पानी खुवाइदियो। भीम टेप लिएर त्यसको मुख बन्द गर्न आँटेको थियो, तर त्यसले मुख हटाएर पख, मुख थुन्नुभन्दा पहिले एउटा जरुरी कुरा सुन भनेर पर्खिन लगायो। भीमले के चाहिँ भन्दो रहेछ भनेर पर्ख्यो। त्यसले हतारमा भन्यो, म सीताराम होइन, म सीतारामको काम गर्ने नक्कली सीताराम हुँ। मलाई सीताराम ठानेर यस्तो कडा सजाय नदे। सीतारामले तेरो सबै गतिविधि थाहा पाइसकेको छ। यदि म यहाँबाट फर्केर जान सकिनँ भने पनि तँलाई सीतारामले बाँकी राख्दैन। सीतारामलाई खेलाँची नसम्झी, तर म चाहिँ सीताराम होइन, मलाई छोडिदे, हात फुकाइदे। भीमले सानो स्वरले भन्यो, के प्रमाण छ सीताराम होइन भनेर? त्यो मान्छे बल गरेर कोल्टे परेर सुत्यो। भीमले हेरेर भन्यो। भीमतिर हेरेर त्यसले भन्यो, अरे मलाई कुन ठाउँमा राखेको छ? अघिको ठाउँ र मान्छे त यहाँ छैन, यो कहाँ हो? त्यही ठाउँ हो। आजको घटनाले कसैको होस गायब भएको छ, तर डरले होइन, रिसले। उनीहरू अस्पताल गएका छन्, म अर्कै मान्छे हुँ, तर मलाई पनि यो घटनाको सबै जानकारी छ। त्यसले टाउको सुताएर दुःख मिसिएको बोलीमा शरीरको पीडाले कन्दै भन्यो, हेर भाइ, युद्धको पनि धर्म हुन्छ, तस्कर र अपराधीको पनि कानुन हुन्छ, चोरको पनि अनुशासन हुन्छ, हत्याराको पनि मनको कुनै कुनामा दया माया हुन्छ। तिमी आफूलाई असल मान्छे ठान्छौ भने अलिकति धैर्य गरेर मेरो कुरा सुन। भीमले सोच्यो, त्यसले आफूलाई फसाउने जाल बुन्न थालेको हो। म अपराधी हुँ, दुई नम्बरी धन्दा गर्छु तेरो, तर मेरो पनि हृदय छ। कति कुराहरूले यो मन रोएको छ। आफ्नो परिवार र सन्तानप्रतिको दायित्वबाट अलग रहनु पर्दा कति पीडा छ। कसैलाई भनेर मन हलुका पार्न नपाउँदा यो मन कति गम्भीर हुन्छ भन्ने कुरा आफूलाई मात्रै थाहा छ। न मर्न चाहँदा मर्न पाइन्छ, न बाँच्न चाहँदा बचाइ सरल रहेको छ। मैले यो वर्षौँदेखि भोगेको छु। मलाई मर्नुदेखि केही डर छैन, तर आफ्नो परिवारलाई नभेटी मर्छु होला भन्ने मलाई धेरै डर छ। मलाई मार्ने नै हो भने त्योभन्दा अगाडि मेरो केही कुरा सुन। के थाहा, म तिम्रो आफ्नो नाताभित्रको मान्छे पनि त हुन सक्छु। भीमले भन्यो, जीवनलाई नबुझेर यसको दुरुपयोग गरेपछि मृत्यु पनि त्यति सजिलै कहाँ पाइन्छ? किनभने आफूले गरेको अपराधको प्रायश्चित गर्न मौका त मृत्युले दिन्छ नि। प्रायश्चित त यो मनमा धेरै छ, तर यो प्रायश्चित कहाँ गएर कसलाई सुनाउने? मैले सुनाउने मान्छे आजसम्म कहीँ फेला पारेको छैन। आजसम्म यो विषयमा यति कुरा मेरो कहीँ भएको पनि थिएन। भीमले भने, म सुन्छु, के कुरा हो? अलिकति खोकेर लामो सास फेरेर त्यसले अझ गम्भीर बोलीमा भन्न थाल्यो, हेर भाइ, आपद पर्दा कसैले सहयोग गर्न नसके पनि आफ्नो कथा मात्र सुनिदियो भने त्यो एउटा सहयोग हो। जीवनमा धेरै गल्ती र अपराध गरेँ, धेरै झुट पनि बोलेँ, तर आज एउटा सत्य बोल्दैछु जसको बारेमा आजसम्म कतै कुरा उठेको थिएन। तिमी मेरो विश्वास गर या नगर, तर म तिमीलाई मेरो छोरा सम्झेर यो बताउँछु। मेरो छोरो भयो कि छोरी भयो, तर जे भए पनि तिम्रो उमेरको भयो। म एउटा गाउँमा बसेर अलिअलि लेखपढ गरेको मान्छे हुँ। ठुलो परिवार थियो। गरिबी र अभावले गर्दा पढाइप्रति कसैको वास्ता थिएन। हाम्रो परिवारमा अरूले पनि धेरै पढेनन्। घरमा भएका सबै मान्छेहरू आफ्नो घरमा भन्दा अरूको घरमा काम गरेर गुजारा गर्थे, पेट पाल्थे। मलाई 5-6 कक्षा पढेपछि गाउँको एकजना धनी मान्छेको घरमा काम गर्न पठाए। काम गर्न थाल्ने बित्तिकै मेरो एक सालको कमाइ लगेर घरमा खाँदा रहेछन्। मलाई मालिक कहाँ गर्न नसक्ने कामहरू लगाउँथे। पेलाइ धेरै भएपछि मैले सहन नसकेर त्यो घर छोडेर राति नै भागेँ, इन्डियातिर पसेँ। मैले यता आएर एउटा कुखुरा फारममा काम गरेँ। एक वर्ष जति काम गरेर अलिकति पैसा कमाएँ। पछि घर जाँदा त्यो फारमबाट उन्नत जातको कुखुराको फुल लगेर घरमा कुखुराहरू हुर्काएँ। विकसित जातको कुखुराको उत्पादन गरेँ। मैले यता जानेको सिपबाट धेरै कुखुराहरूको उत्पादन र त्यसको सानो फारम सुरु गरेँ। हाम्रो खेत पनि थियो। कुखुराको मल प्रयोग गरेपछि खेती पनि सफल भयो। मेरो विचार अनुसार मैले कमाएको अलिकति पैसा र जग्गा धितो राखेको पैसाले हामीले एउटा सवारी साधन किन्यौँ। आधुनिक खेतीतिर लाग्यौँ। हाम्रो उन्नति भयो। छिमेकीहरू हामीसँग काम माग्न आउन थाले। त्यस्तैमा एउटा छिमेकी केटीसँग अर्म पर्म गर्ने काममा सहयोग गर्दा गर्दै मेरो प्रेम बस्यो। उनीहरू जातको हिसाबले हामीभन्दा माथिका थिए। हामीलाई प्रेम गर्न सबैबाट डर थियो। लुकी लुकी लामो समयसम्म प्रेम टिकाउन नसकेर हामी एक रात सबैको आँखा छोलेर भाग्यौँ। हामी गएपछि त्यो सानो गाडी दुर्घटनामा परेर समस्या भएछ। त्यसले गर्दा मुद्दा मामिला भएर पहिले कमाएको सबै सम्पत्ति नाश भयो। उनीहरू जस्ताको तस्तै भए। पछि घर फर्कँदा केही पनि थिएन। हामीले आफूसँग भएको अलिकति पैसा पनि डुलेर सक्यौँ। ठुलो परिवार भएकोले छोटो समयपछि त्यहाँ कलह हुन थाल्यो। सम्पत्ति नभएपछि सबैबाट त्यसरी नै हामी अपहलित हुन थाल्यौँ। केही दिनभित्रमा घरकाले हामीलाई खराब व्यवहार गर्न थाले। असभ्यता र दरिद्रीको मारमा परेपछि रात दिन हामीबीच किचडा परिरह्यो। मेरो श्रीमती गर्भवती भएकी थिइन्। घरबाट केही सहयोग नभएपछि मैले उनलाई अलग्गै राखेर जिम्मेवारी निर्वाह गर्नुपर्ने भयो। म पहिलेको ठाउँमा गएर केही पैसा कमाएर फर्कन चाहन्थेँ, तर इन्डिया जाने भनेपछि उनले मलाई छोडिनन्। तिमीले छोडेर गएपछि फर्कँदैनौ भनिन्, जान दिइनन्। हाम्रो लामो तर्क वितर्क भइरह्यो। उनले मलाई छाडेर नदिने, उनले मलाई छोडेर हिँड्न नदिने, सँगै बसेर दुःख हुने। दिनका दिन समस्या बढिरहेको थियो। घरकाबाट धेरै अप्ठ्यारो भयो। उनले पनि अप्ठ्यारो र धर्मसङ्कट भोगिरहेकी थिइन्। म पनि धर्मसङ्कटमा थिएँ। छातीमाथि किलो ठोकेर म एक दिन उनलाई पनि केही जानकारी नदिई भागेर काठमाडौँ गएँ। गोजीमा थोरै पैसा थियो। कामको लागि भौतारिएँ। मेरो पैसा त्यहीँ सकियो। काम पनि पाइनँ। म मागेर खान थालेँ। काम नगरी डुलेर खाने बानी भएकोले सडकमा मेरा साथीहरू बनिए। त्यस्तै अवस्थामा मैले एक दिन एउटा दयालु मान्छे फेला पारेँ। त्यो मान्छेले यसरी दया गर्यो कि काम पाएँ भनेर मक्ख परेको बेला जागिर खाँदा खाँदा म यो संसारमा फँसिसकेको रहेछु। पछि निस्कनै नसक्ने भएपछि मात्रै थाहा पाएँ। म यो संसारबाट मुक्ति चाहन्थेँ, तर सीतारामले मलाई झन लोभ र फाइदा देखाएर राख्यो। पछि उसँग मेरो ज्यान र अनुहार ठ्याक्कै मिल्छ भनेर कहाँको अस्पतालमा लगेर मलाई एक महिना जति राखेर आफू जस्तै बनायो, प्लास्टिक सर्जरी गरेर। अहिले मलाई कतै कसैले नदिएको सुविधा र फाइदा दिएर राखेको छ, तर आज म यस्तो ठाउँमा आएर फसेँ। त्यसले मलाई जे काम लगाउँथ्यो म त्यो पुरा गरेरै फर्कन्थेँ। मैले यहाँ आउँदा सीतारामको भर गरेको थिएँ कि तिमीहरू यति दह्रो गरी बसेको छौ भनेर उसलाई पनि विश्वास थिएन। सामान्य तयारीमा आएकोले मैले केही पनि सावधानी अपनाएको थिइनँ। तिमीहरू जस्ता साना मान्छेको जालमा म यसरी पर्छु होला भनेर मैले अनुमान गरेको थिइनँ। मैले मेरी श्रीमतीलाई धोका दिएर हिँडेको थिएँ। उनलाई त्यसपछि मैले कहिले पनि भेट गर्ने मौका पाइनँ। मैले खबर पनि गरिनँ। उनले मलाई कति खोजिन् होला, नभेटेर कति सरापिन् होला, कति दुःख भयो होला, त्यो सन्तान जन्मिएर कत्रो भयो होला, मलाई यो केही पनि थाहा छैन। मैले संसारको सबैभन्दा प्यारो र नजिकको मान्छेलाई त हँसाउन सकिनँ भने अब मैले कसको लागि राम्रो काम गर्ने? तर सास जानु अघि एकपटक भेट भएछ भने एकअर्काको जानकारी त लिउँ भन्ने मेरो चाहना छ। मलाई उनीहरूले नस्वीकारे भने, भेट भयो भने, उनीहरूले दुःख पाएको देखेँ भने, उनीहरूले थाहा नपाई भए पनि म केही सहयोग गर्छु। त्यो सन्तानले मेरो विश्वास गर्दैन होला। मेरो व्यथाको वास्तविक कथा सुनाउने इच्छा छ उसलाई। अपराध गरेर कमाएको धन भए पनि यो कमाइले दुःख पाएका मान्छेलाई उनीहरूको लागि राम्रो काम गर्ने मेरो विचार छ। यो इच्छालाई चाह्यौ भने तिमीले पुरा गरिदिन सक्छौ। तिमी पत्रकार हौ क्यारे। यही कुरालाई तिम्रो पत्रिकामा समाचार बनाएर कथा बनाएर छपायो भने कहीँ न कहीँ बसेर उनीहरूले पढ्न सक्छन्। बस कुरा यति हो। त्यसपछि त्यो मान्छेले आवाज दबाएर भित्रभित्रै रोएको भीमले थाहा पायो। त्यसको मुख थुन्न तयार भएको भीम उसको आफ्नै मुख थुन्यो। ऊ केही पनि बोल्न सकेन। लामो सास फेरेर ऊ फर्किएर बिस्तारामा गएर बस्यो। त्यो मान्छेले रुँदा रुँदै त्यहीँ निदायो। भीमले विश्वास गर्यो त्यसको बयान वास्तविक हुन सक्छ। उसले त्यसको दिनभरिको भोक प्यासलाई पनि अनुभव गर्यो। भीमले सबै कुरामा दया देखाएर त्यसको सेवा गर्न थाल्यो। उसलाई लाग्यो त्यो कुरा अशिषलाई सुनाइहाल्नु ठिक हुँदैन, तर अपराधीका अनेक बहाना पनि हुन सक्छन्। यो सब उसको नाटक पनि हुन सक्छ। यस्तै सोचेर भीम बत्ती निभाएर सुत्यो।